हेलो नमस्ते everyone, welcome to the channel. आज चाहिँ म तपाईँहरू समक्ष मकालु बेस क्याम्प ट्र्याक चाहिँ कसरी गर्न सकिँदो रहेछ, कहाँबाट जान सकिन्छ, साह्रो गाह्रो कतिको छ, कति खर्च लाग्छ, कति समय लाग्छ, यो सम्पूर्ण कुरोहरू चाहिँ म तपाईँहरू समक्ष यो भिडियोमा चाहिँ सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। तिनजनाले चाहिँ हामीले ट्र्याक गरेको थियौँ यो मकालु बेस क्याम्प ट्र्याक। दुईजना मेरो भाइहरू पनि थियो गर्ने, तिनजना भएर चाहिँ हामीले यो मकालु बेस क्याम्प ट्र्याक गरिएको थियो। र हामीले मकालु बेस क्याम्प ट्र्याक चाहिँ इटरीदेखि तपाईँको सङ्खुवासभा जिल्लाको नुम भन्ने ठाउँ हुँदै हामी गइएको थियो। र तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, अलिक छोटो समय लिएर आउँदै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट काठमाडौँदेखि फ्लाइटमा पनि आउन सक्नुहुन्छ, तुमलिङटार हुँदै नुम हुँदै जान सक्नुहुन्छ। र हामी चाहिँ गाडीमा बसमा गएको हुनाले गर्दाखेरि हामीले इटरीबाट चाहिँ गइएको थियो। र हाम्रो डे फर्स्ट, ल तपाईँलाई डे टु डे वाइज हामीले म जानकारी दिन गइरहेको छु। डे वाइज कति खर्च लागिरहेछ, कति समय लागिरहेछ, त्यो सम्पूर्ण कुरोहरू भन्दैछु। अब स्टार्ट गर्न चाहन्छु है। डे वानमा चाहिँ हामीले इटरीदेखि नुमसम्म, सङ्खुवासभा जिल्लाको नुम भन्ने ठाउँसम्म गाडीको यात्रा तय गरेर हामीले त्यहाँसम्म पुगेको थियौँ। इटरीदेखि जाने बस चाहिँ हामीले 5 बजेर 10 मिनटमा इटरीबाट चढेर सङ्खुवासभा जिल्लाको नुम भन्ने ठाउँमा चाहिँ हामी 3 बजेर 10 मिनटमा पुगेको थियो। नुम चाहिँ हामी 3:30 बजेर 10 मिनटमै पुगेको हुनाले गर्दाखेरि नुमदेखि अलिक तलैसम्म अलिकति ट्र्याक गरेर जाउँ न भनेर हामीले चाहिँ त्यो दिन चाहिँ नुमलुङ्वा भन्ने ठाउँसम्म चाहिँ हामी पुगेको थियौँ। र हामी नुमलुङ्वा चाहिँ 7 बजी हामी राति पुगेको थियो है। नुमलुङ्वा अलिकति टाढो पनि थियो, अलिक माथि नै बस्दाखेरि चाहिँ उचित हुने रहेछ भन्ने जस्तो पनि लाग्यो। र तपाईँहरू अब लाई चाहिँ सल्लाह सुझाव चाहिँ के दिन्छु भने डाइरेक्ट नुमसम्मै बस्नुहुन्छ भने पनि नुमसम्म बसेर भोलि बिहानदेखि ट्र्याक स्टार्ट गर्दा हुन्छ है, बेस्ट हुन्छ। र तपाईँको त्यो डे वानमा खर्च भनेको चाहिँ कति छ भने तपाईँको इटरीदेखि नुमसम्मको भाडा प्रति व्यक्ति 1300, तपाईँको बिचमा हामीले खाना खाँदा सादा खाना 150 रुपियाँ र हामी खाना र बेडको चाहिँ तपाईँको 200 रुपियाँ मात्र लागेको थियो है। खाना र बेडको हामीले उहाँ तपाईँको नुमलुङ्गा भन्ने ठाउँमा बस्दाखेरि चाहिँ। र जम्मा जम्मी डे वानको खर्च भनेको 1650 रुपियाँ डे वानको खर्च भएको थियो है। डे टूमा चाहिँ तपाईँको नुमलुङ्गादेखि स्टार्ट गरेर तपाईँको सङ्खुवासभा जिल्लाको अन्तिम गाउँ भनेर चिनिन्छ तासी गाउँ, तासी गाउँसम्म हामी डे टूमा चाहिँ नुमलुङ्गादेखि तासी गाउँसम्म पुगेका छौँ। डे टू चाहिँ हामी नुमलुङ्गाबाट 9 बजेर 5 मिनटमा स्टार्ट गरेर तासी गाउँ हामी 7 बजी बेलुका पुगेको थियो है। बिचमा हामीलाई अलिकति विराम पनि लाग्यो, पेट पनि दुखेको कारणले गर्दाखेरि चाहिँ अलिकति साह्रो पनि भयो, त्यही भएर बिस्तारै हिँड्दै जाँदाखेरि अलिकति हामीलाई लेट भयो। सिद्धुवामा हामीले खाना खाएको थियौँ। सिद्धुवा भनेको चाहिँ नुमलुङ्गादेखि सिद्धुवाको डिस्टेन्स भनेको चाहिँ हामीले लगभग 2.5 घन्टाको डिस्टेन्समा हामी सिद्धुवा पुगेका थियौँ। मकालु राष्ट्र निकुञ्ज चाहिँ सिद्धुवादेखि चाहिँ हामी प्रवेश गर्छौँ। मकालु राष्ट्र निकुञ्जको चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको इन्ट्री फी लाग्नेछ, 100 रुपियाँ प्रति व्यक्ति लाग्दो रहेछ। हामीले त्यो 100 रुपियाँ प्रति व्यक्ति तिरेर चाहिँ हामी इन्ट्री भएका थियौँ। मकालु वरुण नेसनल पार्क चाहिँ त्यहाँबाट इन्ट्री हुन्छ सिद्धुवादेखि चाहिँ। सिद्धुवामा तपाईँको हामीले लगभग 11:30 बजी सिद्धुवामा पुगेर खानासाना खाएर त्यहाँबाट हिँड्दाखेरि हामी ढिलो हिँड्यौँ, 2 बजेर 25 मिनटमा त्यहाँबाट हिँड्दाखेरि हामी च्याक्से डाँडा तपाईँको 4:30 बजी पुगेको थियौँ। च्याक्से डाँडा हुँदै तासी गाउँ पुगिन्छ। च्याक्से डाँडा हुँदै तासी गाउँ पुग्दाखेरि चाहिँ हामीलाई 7 बजेको थियो। बिचमा हामीलाई अलिकति साह्रो गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हिँड्नुमा अलिकति कठिनाइ परेको हुनाले गर्दाखेरि चाहिँ डे सेकेन्डमा अलिकति हामी राति नै पुग्यौँ हामी त्यो ठाउँमा। तर तपाईँ नुमदेखि तासी गाउँ पनि आरामले पुग्न सक्नुहुन्छ है। र डे टूको खर्च भनेको हाम्रो जम्मा जम्मी भनेको 735 रुपियाँ भएको छ। ब्रेकफास्ट नुमलुङ्गामा 35 रुपियाँ पर पर्सन खाइएको छ चाउचाउ। लन्च सिद्धुवामा 250 सादा खाना, त्यस पछाडि तासी गाउँमा सुतेको र खाना सादा खाएको तपाईँको 200 रुपियाँ सुतेको बेड खर्च र प्लस 250 सादा खानाको जम्मा जम्मी 755 रुपियाँ खर्च भएको छ हाम्रो डे टूमा। त्यसै गरी डे थ्रीमा हामी उठ्यौँ है। उठेर तासी गाउँमा हामीले ब्रेकफास्ट गरेर तासी गाउँबाट 7:45मा हामी हिँडेर खोङमा 4:45मा हामी पुगेका छौँ। तासी गाउँदेखि खोङमासम्म पुग्दाखेरि चाहिँ एकदम उकालै उकालो जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ तपाईँको गाउँघरहरू भेटिँदैन, होटलहरू मात्र भेटिन्छ। सङ्खुवासभा जिल्लाको अन्तिम गाउँ भनेर पनि चिनिन्छ तासी गाउँलाई। त्यहाँदेखि चाहिँ हामीले जङ्गलै जङ्गल हुँदै हामी खोङमासम्म पुगेका थियौँ। बाटो चाहिँ उकालै उकालो छ त्यहाँदेखि चाहिँ है। डाँडा खर्कमा हामी 11 बजेर 30 मिनटमा पुगेर खाना खाएर चाहिँ हामी डाँडा खर्कबाट 1 बजेर 15 मिनटमा हिँडेर खोङमा 4 बजेर 45 मिनटमा पुगेको थियौँ है। खोङमा पुग्दाखेरि हामीले डे थ्रीको खर्च भनेको 1050 रुपियाँ भएको छ है। 1050 रुपियाँ के केमा भएको छ भन्दाखेरि तासी गाउँमा ब्रेकफास्ट खाँदाखेरि तपाईँको चाउचाउ र चिया खाँदा 100 रुपियाँ प्रति व्यक्ति। त्यस पछाडि डाँडा खर्कमा लन्च गर्दाखेरि 350 रुपियाँ सादा खाना र खोङमामा सुतेको 200 रुपियाँ र सादा खाना 400 रुपियाँ, जम्मा जम्मी 1050 खर्च भएको छ डे थ्रीमा है। त्यस्तै गरी डे फोरमा हामी खोङमादेखि 7 बजी उठेर फेमाथाङतर्फ लागेका छौँ। फेमाथाङ हामी 7 बजेर 15 मिनटमा पुगेका छौँ र खोङमादेखि देखिने भ्यू एकदमै सुन्दर र रोमाञ्चक दृश्यहरू। खोङमाबाट बिहान उठ्दाखेरि सनराइज भ्यूहरू अति नै राम्रो देखिन्छ। त्यहाँको क्लाउडहरू हामीभन्दा मुनि नै देखिन्छ। त्यो दृश्यहरूले एकदम जोस जाँगर उत्पन्न जगाउँछ हिँड्नको लागि चाहिँ क्या। खोङमादेखि चाहिँ अति मजाको भ्यूहरू तपाईँले भेट्न सक्नुहुन्छ। खोङमादेखि माथि लागेपछि खोङमा भ्यू टावर आउँछ। त्यस पछाडि त्यहाँदेखि अलिकति तल झरेपछि तपाईँको सानो पोखरी आउँछ। सानो पोखरी हामी 7 बजेर 37 मिनटमा पुगेका थियौँ। त्यस्तै गरी सानो पोखरीदेखि उकालो लाग्नुपर्छ, सिप्तुङला पास क्रस गरेर जानुपर्छ। लगभग 4100 मिटर को उचाइमा छ सिप्तुङला पास। त्यो क्रस गर्दाखेरि हामीलाई 12 बजेर 20 मिनट लागेको थियो। सिप्तुङला पास क्रस गर्ने बित्तिकै अलिकति तल झर्ने बित्तिकै तपाईँको ठुलो पोखरी आउँछ। ठुलो पोखरी 12 बजेर 46 मिनटमा हामी ठुलो पोखरी पुगेका थियौँ। ठुलो पोखरी पुगेपछि फेरि त्यहाँदेखि अलिकति उकालो लगभग 4100 मिटरकै उचाइमा छ केकेला पास। केकेला पास क्रस गरेर हामी दोबाटे झर्नुपर्ने हुन्छ। केकेला पास हामी 1 बजेर 55 मिनटमा पुगेका थियौँ र 1 बजेर 55 मिनटमा केकेला पासबाट हामी तल झर्दाखेरि दोबाटे लगभग 3400-3500 मिटरको उचाइमा छ, त्यस्तै समथिङ होइन, मैले बिर्सिनु पनि सक्छु। तपाईँको दोबाटे हामी 2 बजेर 45 मिनटमा पुगेका थियौँ। दोबाटेमा हामी खानासाना खाइवरी 3 बजेर 45 मिनटमा लाग्दाखेरि दोबाटेदेखि चाहिँ सिधै ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। तल ओह्रालो गएपछि तपाईँको वरुण नदी भेट्नुहुन्छ। वरुण नदी पुगेपछि तपाईँको त्यो वरुण नदीको किनारै किनार ल्यान्डस्लाइड एरिया छ। लगभग 1 घन्टाको ल्यान्डस्लाइड एरिया क्रस गरेपछि ठ्याक्क फेमाथाङ आइपुगिन्छ है। हामी चाहिँ त्यो ल्यान्डस्लाइड एरिया राति परेको हुनाले गर्दाखेरि जाँदाखेरि देखाउनु पाइएन, आउँदाखेरिको भ्लगमा चाहिँ मैले देखाएको छु। यो सम्पूर्ण भ्लगहरू डे वाइजको भ्लगहरू मैले बनाएको छु मकालु बेस क्याम्प ट्र्याकको। हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, लिङ्कहरू सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र फेमाथाङ 7 बजेर 15 मिनटमा पुगेको थियौँ र फेमाथाङमा हामीले बास बस्दाखेरि लगभग हामीले डे फोरमा खर्च भनेको 1150 रुपियाँ भएको छ। ब्रेकफास्ट हामीले खोङमामा खाएर हिँड्दाखेरि तपाईँको 100 रुपियाँको ब्रेकफास्ट खाइएको छ। लन्च दोबाटेमा 400 रुपियाँ सादा खाना, अनि फेमाथाङमा पनि सादा खानाको 400 रुपियाँ छ। बसेको चाहिँ 250 रुपियाँ पर व्यक्ति छ है। जम्मा जम्मी 1150 रुपियाँ डे फोरमा खर्च छ। त्यस्तै गरी तपाईँको डे फाइभमा हामी फेमाथाङबाट 8 बजेर 7 मिनटमा हिँडेर तपाईँको याङ्ले खर्क हुँदै शिवधारा पुगेर हामी फेरि याङ्ले खर्कमै बसेको छौँ है। त्यो दिन चाहिँ तपाईँको फेमाथाङबाट हामी 8 बजेर 7 मिनटमा हिँडेर याङ्ले खर्क 9 बजेर 38 मिनटमा पुगेको छौँ। खानासाना खाइवरी हामी याङ्ले खर्कदेखि शिवधारा जाँदाखेरि याङ्ले खर्कदेखि 11 बजेर 20 मिनटमा हिँड्दाखेरि शिवधारा हामी 2 बजेर 20 मिनटमा पुगेको छौँ है। शिवधाराको भ्लगहरू मैले छुट्टै बनाएको छु। शिवधाराको भ्लगहरू हेरेर मात्र मकालु बेस क्याम्प ट्र्याक जानुहुने मान्छेहरूलाई चाहिँ म त्यो सल्लाह सुझाव दिन्छु, सिधा शिवधाराको भ्लग हेर्नुहोस् अनि कतिको साह्रो गाह्रो छ त्यो हेरेर मात्र जानुहोला। उचाइदेखि डराउनुहुन्छ भने शिवधारा प्लिज नजानु होला, एकदम कठिनाइको यात्रा छ। बाटो एकदम तपाईँको रक क्लाइम्बिङ गरेको जस्तै गरेर हिँड्नुपर्ने हुन्छ माथि। त्यो भ्लग पनि हेर्नु होला। शिवधारा तपाईँको शिवधारा हामी याङ्ले खर्क 11 बजेर 20 मिनटमा हिँडेर शिवधारा 2 बजेर 20 मिनटमा पुगेको थियौँ। दर्शन सर्शन गरेर हामी शिवधाराबाट 3 बजी फर्केर याङ्ले खर्क 4 बजेर 30 मिनटमा हामी याङ्ले खर्क पुगेको थियौँ है। त्यस्तै गरी त्यो दिनको डे फाइभको खर्च भनेको तपाईँको कति छ भने 1220 रुपियाँ छ है। ब्रेकफास्ट हामीले फेमाथाङमा 120 रुपियाँको गऱ्यौँ। याङ्ले खर्कमा खाना 400 रुपियाँ नै छ सादा खाना। त्यस पछाडि याङ्ले खर्कमै आएर डिनर पनि खाना खाइहाल्यौँ, त्यहीँ पनि फेरि रातिको खाना पनि 400 रुपियाँ। त्यस पछाडि बेड चाहिँ 300 रुपियाँ छ है। र यो तपाईँको मोबाइल चार्जहरू अक्रम बक्रम के के चार्ज गर्ने ठाउँहरू चाहिँ मकालु बेस क्याम्प ट्र्याक गर्दा चाहिँ अलिकति समस्या छ। पावर ब्याङ्कहरू के के छ त्यो बोकेर हिँड्नु होला। तपाईँले तासी गाउँदेखि माथि लागिसकेपछि याङ्ले खर्कमा मात्र भेटिन्छ है चार्ज गर्ने ठाउँ चाहिँ। यो याङ्ले खर्कमा हामीले चार्ज गर्दा 100 रुपियाँ लिनुभएको थियो, त्यो छुट्टै छ खर्च। र डे फाइभको खर्च भनेको तपाईँलाई सुनाइहालेँ 1220 रुपियाँ। त्यस पछाडि डे फाइभदेखि डे सिक्समा हामी याङ्ले खर्कदेखि 7 बजेर 20 मिनटमा हामी डे सिक्समा याङ्ले खर्कदेखि 7 बजेर 20 मिनटमा हिँडेर लाङमाले भन्ने ठाउँमा तपाईँको 12 बजेर 1 मिनटमा लाङमाले भन्ने ठाउँमा पुगेको छौँ। लाङमालेमा पुग्दाखेरि चाहिँ के भयो भने त्यहाँदेखि चाहिँ हामी बेस क्याम्प लाङमालेदेखि चाहिँ 4 घन्टादेखि 5 घन्टाको डिस्टेन्स मात्र थियो।
तर त्यो ठाउँमा चाहिँ कस्तो भयो भने हामीले दैव संजोग हामीलाई समयले साथ नदिएको, मौसमले साथ नदिएको कारणले गर्दाखेरि हामी बेस क्याम्प त्यहाँदेखि जान सकिएन। किनभने हिमपातहरू पुरा परेको हुनाले गर्दाखेरि बेस क्याम्पमा होटलको मान्छेहरू सम्पूर्ण मान्छेहरू सबै झरेको हुनाले गर्दाखेरि हामी जाने कुरो पनि भएन। त्यति बेलै लाङमालेको होटलहरू पनि सबै बन्द गरेर तल झर्नु आँट्नु भइरहेको थियो। त्यहाँको होटलको मान्छेहरू पनि लाङमालेदेखि कस्तो के छ कठिनाइ भनेर त्यो सम्पूर्ण चिजहरू पनि हामीले होटल मालिकसँग चाहिँ कुरोहरू पनि राख्यौँ होइन। उहाँले सम्पूर्ण जानकारीहरू दिनुभयो। उहाँकै लाङमालेमा जुन होटल छ उहाँकै होटल पनि बेस क्याम्पमा हुनुहुँदो रहेछ। त्यही भएर हामीलाई त्यो सल्लाह सुझाव दिएको हुनाले गर्दाखेरि हामीले लाङमालेदेखि नै फर्किने निदो गऱ्यौँ। तर तपाईँको लाङमालेमा हामीले 12 बजी हामी लाङमाले पुगेपछि तपाईँ 1 बजी त्यहाँबाट लाङमालेदेखि हिँड्दाखेरि बेस क्याम्प चाहिँ 5 बजी पुग्न सकिँदो रहेछ है। तपाईँले बेस क्याम्पकै सेड्युल बनाएर चाहिँ मैले यहाँ देखाइरहेको छु। त्यो सम्पूर्ण जानकारीहरू मैले उहाँबाट पाएको हुनाले गर्दाखेरि चाहिँ म लाङमालेसम्म पुगे पनि तपाईँहरूलाई बेस क्याम्पैसम्मको चाहिँ यो मैले एउटा बनाएर चाहिँ तपाईँलाई दिँदैछु। र तपाईँ बेस क्याम्पमा 5 बजी पुग्न सक्नुहुन्छ है। 5 बजी बेस क्याम्प पुग्नुभयो भने तपाईँको डे 6 को खर्च कति निस्किन्छ त भन्दाखेरि ब्रेकफास्ट हामीले याङ्ले खर्कमा 125 रुपियाँको गरेर हिँड्यौँ। लन्च लाङमालेमा गर्दाखेरि 500 रुपियाँ छ है, 50-100 रुपियाँ अलिकति बढ्दै जान्छ, अलिकति माथि हाई भएको हुनाले गर्दाखेरि 500 रुपियाँ। र बेस क्याम्पमा पनि 500 रुपियाँ नै छ, किनभने मैले त्यो कुरोहरू मैले लाङमालेमा पनि बुझेँ। र बेस क्याम्पमा 500 रुपियाँ नै भएको कारणले गर्दाखेरि रुमको 300 रुपियाँ राखिदिनुहोस्, जम्मा जम्मी 1325 रुपियाँ डे 6मा हुन्छ। डे 6मा तपाईँ बेस क्याम्पमा पुग्न सक्नुहुन्छ है। डे 6मा तपाईँ बेस क्याम्प पुग्नुभयो र त्यस पछाडि भनेको बेस क्याम्पदेखि भोलिपल्ट डे 7मा तपाईँ त्यहाँदेखि झर्दाखेरि तपाईँको डाइरेक्ट बेस क्याम्पबाट फेमाथाङसम्म आइपुग्न सक्नुहुन्छ है। फेमाथाङ आइपुग्दाखेरि तपाईँको कति खर्च हुन्छ भन्दाखेरि ब्रेकफास्ट तपाईँले गरेर 150को हिँड्नुहुन्छ होइन। त्यस पछाडि लन्च लाङमालेमै लन्च गर्दा पनि हुन्छ, लाङमालेमा लन्च गरेर झर्दा पनि हुन्छ। 500 रुपियाँ लाङमालेको खर्च राखिदिनुहोस् लन्चको। त्यस पछाडि डिनर र बेड भनेको फेमाथाङमा भनेको 400 रुपियाँ खाना, 250 रुपियाँ तपाईँको बेड भयो, तपाईँको 1300 रुपियाँ जम्मा जम्मी खर्च डे 7को। त्यस पछाडि तपाईँको फेमाथाङदेखि भोलिपल्ट डे 8मा फेमाथाङदेखि हिँडेर तासी गाउँसम्म पुग्न सक्नुहुन्छ है। र तासी गाउँसम्म पुग्न सक्नुहुन्छ। त्यही अनुसारले तपाईँको डे 8को खर्च भनेको 1050 रुपियाँ छ। फेमाथाङमा 150को तपाईँको ब्रेकफास्ट गरेर दोबाटेमा लन्च गर्नुहोस्, तपाईँको 400 रुपियाँ सादा खाना। त्यस पछाडि डाँडा खर्कमा बस्दा पनि हुन्छ, तपाईँको तल तासी गाउँमै झर्दा पनि हुन्छ। तासी गाउँमा झर्नुभयो भने तपाईँको अलिकति सस्तो पर्छ, 250 रुपियाँ सादा खाना, बेड भनेको तपाईँको 150 रुपियाँ राखिदिनुहोस्। जम्मा जम्मी लगभग 1050को आसपासमा तपाईँको डे 8मा खर्च छ है। त्यस्तै गरी तपाईँको डे 9मा तपाईँको तासी गाउँदेखि सिधै नुम पुग्नुहुन्छ है। डे 9मा नुम पुग्नुहुन्छ। नुम पुग्दाखेरि तपाईँको डे 9मा खर्च कति छ त भन्दाखेरि तासी गाउँमा 100 रुपियाँको ब्रेकफास्ट गरेर हिँड्नुभयो, त्यस पछाडि सिद्धुवामा लन्च गर्नुहुन्छ तपाईँले 250को। त्यस पछाडि नुममा आएर बस्नुहुन्छ, तपाईँको खाना तपाईँको ननभेज खाना खाँदाखेरि तपाईँको 250, त्यस्तै बेडरुमको 200 रुपियाँ गरेर तपाईँको 800 रुपियाँ तपाईँको डे 9मा खर्च छ। डे 10मा तपाईँले त्यहाँदेखि नुमदेखि इटरीको फेरि गाडी पक्रिने 1300 रुपियाँ गाडी भाडा, बिचमा सादा खाना 150 रुपियाँ, त्यस पछाडि बेलुकाको डिनर र बेड भनेको चाहिँ घरमा ठ्याक्क पुग्न सकिन्छ है। तपाईँको डे 10को खर्च भनेको 1450 रुपियाँ त्यो हिसाबले गर्दाखेरि चाहिँ है। र जम्मा जम्मी यो हिसाबको क्यालकुलेसनमा पर पर्सन कति पुग्न जान्छ भने 11,750 रुपियाँ पर पर्सन पुग्न जान्छ है। मेरो हिसाबमा चाहिँ यो हिसाबमा डे 10 दिनको 11,750 रुपियाँ 10 दिनमा तपाईँले मकालु बेस क्याम्प ट्र्याक शिवधारा हुँदै मकालु बेस क्याम्प ट्र्याक चाहिँ कम्प्लिट गर्नु सक्नुहुन्छ 10 दिनमा। र तपाईँले अरू स्टे गर्नु चाहनुहुन्छ, राम्रो दृश्यहरू भ्यूहरू देख्नुहुन्छ, कहिले मौसम बिग्रेको हुनसक्छ, त्यो मौसम बिग्रेको कारणले गर्दाखेरि स्टे गरेर बसौँ भन्ने हुन्छ, भोलिपल्ट राम्रो मौसम पर्खिनुको लागि चाहिँ त्यही अनुसारले इस्टिमेट गरेर जानु होला। पैसा चाहिँ प्रत्येक ठाउँमा प्रत्येक कति कति खर्च कस्तो कस्तो खर्च लाग्दो रहेछ भनेर चाहिँ मैले सम्पूर्ण जानकारीहरू तपाईँलाई यहाँबाट दिइरहेको छु मैले है। र तपाईँको साह्रो गाह्रो चाहिँ कस्तो छ भने मकालु बेस क्याम्प ट्र्याकको साह्रो गाह्रोको पार्टहरू भन्दाखेरि चाहिँ त्यस्तो खासै साह्रो गाह्रो छैन। दुईवटा पास, सिप्तुङला पास र केकेला पास 4100 मिटरको क्रस गरेर झर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। र बेस क्याम्प 48-49 हाराहारीमा छ होला, 49 मिटरको उचाइमा छ होला, 4900 मिटरको उचाइमा होला मकालु बेस क्याम्प। तपाईँलाई पहिलोचोटि ट्र्याक गर्दै हुनुहुन्छ भने चाहिँ मकालु बेस क्याम्प पहिल्यैचोटि डाइरेक्ट चाहिँ नजानु होला, अरू छुट्टै सानो ट्र्याकहरू गर्नु, मार्दी हिमालतिर, अन्नपूर्ण बेस क्याम्पतिर गर्नु होला। किनभने अलिकति यो रुटमा चाहिँ त्यति मान्छेहरू हिँड्दैन, बिचमा अलिकति साह्रो गाह्रो भयो भने पनि अलिकति हेल्पहरू पाउनु अलिकति कठिनाइ हुनसक्छ तपाईँहरूलाई। त्यो सल्लाह सुझाव दिन्छु। र हिँडिराख्नु भएको छ, ट्र्याकिङ गरिराख्नु भएको छ भने उहाँहरूलाई त्यस्तो साह्रो गाह्रो पर्दैन। तपाईँलाई अब गाइडहरू पोर्टरहरू चाहियो भने चाहिँ त्यो छुट्टै पैसाहरू बोकेर हिँड्नुपर्ने हुन्छ होइन। तपाईँ त्यसको लागि चाहिँ तपाईँको पर पर्सन पर डेको चाहिँ 1000ले चाहिँ त्यहाँ भरियाले चाहिँ 1000 लिनुहुन्छ, विथ खाना पनि खुवाउनु पर्ने हुन्छ है। खाना खुवाएर चाहिँ हिँडाउनु पर्ने हुन्छ, बसेको चाहिँ तिर्नु परेन, उहाँले आफै बस्नुहुन्छ। तर खाना खाएको र दिनको 1000 रुपियाँको दरले चाहिँ उहाँलाई दिनुभयो भने उहाँले मजाले गाइड गरेर पनि लानुहुन्छ, भारीहरू पनि तपाईँको बोकिदिनुहुन्छ, सम्पूर्ण चिजहरू। कन्ट्याक्ट नम्बरहरू सम्पूर्ण चिजहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। प्रत्येक होटल ठाउँ ठाउँको, तासी गाउँको, सिधुवाको, लाङमालेको, मकालु बेस क्याम्पको सम्पूर्णको चाहिँ नम्बरहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ नम्बरमा कन्ट्याक्ट गरेर बुझेर त्यहाँको मौसम, वेदरहरू, क्लाइमेटहरू कस्तो छ के छ त्यो सम्पूर्ण चिजहरू बुझेर चाहिँ तपाईँ जान सक्नुहुन्छ है। र यति नै छ मकालु बेस क्याम्प ट्र्याकको बारेमा। मैले केही कुरोहरू तपाईँलाई भन्नु छुटाएको छु भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर मलाई फेरि पनि सोध्न सक्नुहुन्छ। मकालु बेस क्याम्प ट्र्याकको मैले डे वाइजको भिडियोहरू पनि बनाएर हालेको छु, कतिको गाह्रो छ, कस्तो भ्यूहरू छ, त्यो चिजहरू चाहिँ तपाईँहरूले त्यो भिडियोहरू प्रत्येक डेको भिडियोहरू हेर्दाखेरि चाहिँ डिटेलमा चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र यति भन्दै आजको भ्लग अब यहीँ समाप्त भएको जानकारी पनि गराउँदछु। फेरि फेरि यस्तै नयाँ नौलो ठाउँमा गएर तपाईँहरूसमक्ष सल्लाह सुझाव यस्तै खालको भिडियोहरू पनि फेरि बनाउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। त्यति भन्दै enjoy everyday life, have fun, stay safe, okay, bye.